जान्ने हो? एकादशी महात्म्यमा यो लेखिएको छ, हेर्नुहोस्। एकादशीको महत्व त्यहाँनिर एकादशी स्वयं देवीले के भन्नुभएको छ भने, कोही भक्तले मेरो नाममा मेरो तिथिमा यदि व्रत बस्छ अनि उसको भक्तिद्वारा म प्रसन्न भएँ भने उसलाई मैले भगवान श्री कृष्णजीको चरणको कृपा मिलोस् भनेर कृष्णको चरणलाई मैले प्रदान गर्छु भन्नुभएको छ। हेर्नुहोस्, एकादशी देवी स्वयंले भन्नुभएको यो प्रसङ्ग छ। हेर्नुहोस्,
यो हटाउनु।
यो एकादशीको महात्म्यमा यो लेखिएको छ सुन्दर साथी। त्यस कारणले गर्दाखेरि भगवान श्री कृष्णजीलाई भोग लगाएर पाएको एक सेतो प्रसाद र करोड एकादशी बराबर हुन्छ है। बोलो कृष्ण कन्हैया लाल के। तपाईहरु जगन्नाथपुरी पुग्नु भएको छ? जगन्नाथपुरी को को जानु भएको छ? जानु भएको छ? कोही कोही जानु भएको होला। जगन्नाथपुरीमा त्यहाँनिर भगवान श्री कृष्णजी अनि सुभद्राजी अनि बलरामजीको त्यहाँनिर पूजा हुन्छ आज पनि है। अनि त्यहाँ एकादशीको दिन पनि जगन्नाथपुरीमा भगवानलाई भातको भोग लाग्छ। बोलो कृष्ण कन्हैया लाल के। त्यहाँ भातको भोग लाग्छ है, तपाईहरु जानुभएको छ भने। अनि त्यहाँ हजारौं भक्तहरू त्यहाँनिर पुग्छन् एकादशीको दिनमा। अनि एकादशीको दिनमा त्यहाँ भगवान जगन्नाथलाई अर्पण गरेको त्यो भातको प्रसाद पाउनको लागि मान्छेहरू हात थापेर लुछाचुडी गर्छन्, त्यहाँ लडाइँ गर्छन्। किन त भन्दाखेरि हेर्नुहोस्, एकादशीको भन्दा पनि भगवान श्री कृष्णलाई अर्पण गरेर लिएको प्रसादको महिमा धेरै शास्त्रले बताएको छ। सुन्दर साथजी, यो कुरोलाई बुझ्नुहोला। करोड एकादशी एक सित के तुल्य न आवत, करोडौं एकादशीको व्रत बस्नु अनि भगवान श्री कृष्णलाई अर्पण गरेर एक सितो अन्न पाउँ भने त्यो प्रसादको महिमा ज्यादा छ। त्यसकारणले सुन्दर साथजी, म यो भन्दिनँ तपाईँ एकादशीको व्रत नबस्नुहोस् भन्दिनँ, बस्नुहोस्, सक्नुहुन्छ भने उपवास बस्नु राम्रो हो। आयुर्वेदको दृष्टिले पनि उपवास बस्नु, पेटलाई खाली गर्नु यो त ठिक हो, स्वास्थ्यको दृष्टिकोणले बहुत राम्रो हो, होइन? अनि धार्मिक महत्त्व पनि यसमा ज्यादै छ। उपवास बस्नु बहुत राम्रो कुरो हो, नबस्नुहोस् भन्दिनँ, बस्नुपर्छ। म पनि बस्छु कहिलेकाहीँ एकादशीको, जस्तो निर्जला एकादशीको दिन म पनि व्रत बस्ने गरेको छु।